आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ दुर्गा समाल। उहाँसँग आज हामी समसामयिक कुराकानी गर्नेछौँ, देशको विषयमा कुराकानी गर्नेछौँ। देशमा यावत समस्याहरू छन्, ती समस्याहरू सरकारले, स्थानीय सरकारले, तीन तहको सरकारले पनि समाधान गर्नलाई मुस्किल मुस्किल परिरहेको छ। के गर्ने कसो गर्ने भन्ने ध्येय पनि पाउन नसकेको अवस्थामा उहाँ युवा पनि हुनुहुन्छ। उहाँले कसरी हेरिरहनु भएको छ, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। उहाँसँग आज म यो कुरा जान्ने कोसिस गर्नेछु। हजुर नमस्कार। हजुर
हस्, धन्यवाद, नमस्ते।
यो देशको यावत समस्या छन्, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
एकदमै संक्षिप्त रूपमा म के भन्न चाहन्छु भने आजसम्म हामीले यो जुन बहस र छलफल गऱ्यौँ र जहिले पनि हामीले के देख्यौँ त भन्दाखेरि कुनै बेला चाहिँ प्रहरीलाई चाहिँ बन्तोरेले प्रहार गरियो अरे, कुनै बेला चाहिँ आमालाई छोराले चाहिँ घाँटी रेट्यो भन्ने कुराहरू आइरहेको छ, बुहारीलाई यसो गर्यो अरे उसो गर्यो अरे, रोजगारी सिर्जना भएको छैन अरे, विदेशमा पनि चाहिँ तपाईँको हाम्रा नेपालीले दुःख पाइरहनु भएको छ भन्ने कुराहरू यो मिडिया मार्फत र यथार्थ पनि त्यही हो।
मारेर।
अब हामीले वास्तवमै भन्ने हो भने देशलाई कसरी उँभो लगाउन सक्छौँ त? यही ज्ञानले, यही दिमागले अमेरिकामा काम गर्दाखेरि 3 लाख, 4 लाख, 5 लाख रुपियाँ महिनामा कमाउन सक्छ, तर यही दिमाग, यही शरीरले यो देशमा चाहिँ काम गर्दाखेरि 15,000 पनि महिनामा कमाउन सक्दैन। किन यति धेरै डिफरेन्स किन? जापानमा यही दिमाग, यही शरीरले काम गर्दाखेरि 3 लाख, 4 लाख रुपियाँ कमाउन सकिन्छ, कोरियामा त्यही छ, क्यानाडामा त्यही छ, अस्ट्रेलियामा त्यही छ। भने पछाडि हामीले चाहिँ त्यही दिमाग र त्यही बौद्धिकता प्रयोग गर्दा, यही शरीर प्रयोग गर्दाखेरि हाम्रो देशमा त्यति धेरै कमाउन सकिँदैन। यसले के स्पष्ट देखाउँछ त भन्दाखेरि वास्तवमै आर्थिक रूपमा चाहिँ हाम्रो देश निकै नै जर्जर अवस्थामा पुगिसकेको छ। हेर्दा त यहाँ सबैलाई खाना लाउन त पुगेकै जस्तो छ, तर सबैको चिन्ता चासोको विषय भनेको किन हामीलाई रोजगारी पुग्दैन, किन हाम्रो देशभित्र चाहिँ एउटा घरभित्र चाहिँ झैझगडा देखिन्छ, एकजना व्यक्ति जो बिहानदेखि बेलुकासम्म खटिरहेको छ तर उसले किन चाहिँ तपाईँको भने जस्तो स्यालेरी प्राप्त गर्न सक्दैन, आर्थिक प्रगति गर्न सक्दैन, एउटा घर बनाउन सक्दैन, यी यावत कुराहरू छन्। अब गर्न पर्यो के त भन्दाखेरि खालि हामी सिधै यो हामी वाद सादतिर नजाउँ, धेरै खालका वादहरू होलान्, धेरै खालका बुकका ठेलीहरू होलान्, हामी त्यतातिर नजाउँ। अब के चाहिएको छ त भन्दाखेरि हामीलाई वास्तवमै भन्ने हो भने आर्थिक रूपान्तर चाहिएको छ, आर्थिक प्रगति चाहिएको छ सबैलाई। त्यसले हदसम्म तपाईँ हामी सबैलाई के गर्न सक्छ भने खुसी बनाउन सक्छ। यसको निम्ति अब हामीले यो देशको अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउनको निम्ति चाहिँ अब सबै पोलिटिकल पार्टीका नेताहरू चाहिँ एक ठाउँमा उभिन सक्नुपर्छ। एकले अर्कालाई आरोप प्रत्यारोप होइन। हामीले एउटा मूल एजेन्डा भनेको के हो त भन्दाखेरि अर्थतन्त्र हो। अर्थतन्त्र देशको अक्सिजन हो। जसरी हाम्रो शरीरमा अक्सिजन नहुँदाखेरि हामी मरेर जान सक्छौँ भने अर्थतन्त्र मर्ने बित्तिकै हामी बाँच्न सक्छौँ?
सर यो अर्थतन्त्र त नेपालमा चाहिँ केही व्यापारीहरू, केही माडेहरूको हातमा छ, अनि कसरी चाहिँ अर्थतन्त्र सकिन्छ त?
त्यही त, केही व्यापारी र चाकरी चाप्लुसी गर्ने बिचका दलालीहरूले चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई क्याप्चर गरेर राखेका छन्। यसको अर्थ के भने घाँटी समाएर राखेका छन्।
क्याप्चर मात्र होइन, घाँटी समातेर राखेको छ नि।
किन त भन्दाखेरि हामीले लगानी गर्न सक्दैनौँ, हाम्रो नेताहरू पनि हामीलाई चाहिँ लगानी गर्ने खालको वातावरण बनाउँदैनन्। तिनै व्यक्ति जसले चाहिँ पैसा ल्याउँछ, विदेशबाट ल्याउँछ, ती सर्टेन व्यापारीहरू छन्, तिनीहरूको निम्ति चाहिँ जुनसुकै प्रकारको निर्णय पनि गर्छन्। यसको अर्थ के भन्दाखेरि उनीहरूलाई
नेपालमा त महँगी दर हेर्नु सर यति बढेको छ नि, त्यही स्याउ तपाईँको इन्डियामा गयो भने 200 रुपियाँलै आउँछ, यहाँ 400 पर्छ।
हो कुरो यही हो,
मोटरसाइकल तपाईँको 60,000मा आउँछ, त्यहाँ पनि यहाँ 4 लाख पर्छ।
एउटा देश गरिब र धनी हुन्छ भने नि त्यो व्यापारमा हामी अझै पनि पछाडि छौँ। व्यापारमा हामीले उत्पादन गरेको चिजको मूल्य पाएका छैनौँ। हामी खालि विदेशको मात्रै चाहिँ उत्पादन र विदेशले चाहिँ प्रडक्सन गरेको चिजहरू मात्रै खाइरहेका छौँ। पैसा जति सब विदेश पठाएका छौँ भने अनि हामी खोक्रो नभएर कुन देश खोक्रो हुन्छ? हामी गरिब, हामी नेपाली गरिब नभएर कुन देशका नागरिक चाहिँ गरिब हुन्छन् त? त्यसैले मैले भन्न खोजेको कुरो के भने अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउनको निम्ति हामीले अहिले जसरी व्यापारहरू चाहिँ बढाइराखेका छौँ, चिनतिर बढाइराखेका छौँ, जापानतिर बढाइराखेका छौँ, कोरियातिर बढाइराखेका छौँ, यता चाहिँ तपाईँको इन्डियातिर बढाइराखेका छौँ, बङ्गलादेशतिर हामीले जुन व्यापारहरू बढाइराखेका छौँ, यो व्यापारमा चाहिँ हामीले क्यास गर्नु पर्यो।
कहाँ त्यो मात्र कहाँ हो र सर, इन्डियामा पाउने गाडी 5 लाखको गाडीलाई यहाँ त 30 लाख 40 लाख पर्नुपर्छ। अब यहाँ चाहिँ यहाँको जनताहरू चाहिँ गाडी चढ्न चाहन्छन्, तर सरकार के गर्छ भन्दाखेरि यस्तो सरकार छ कि जसले चाहिँ 300 400 500 चाहिँ तपाईँको ऊ दिन्छ, हेर्नुहोस् ट्याक्स लिन्छ।
यो एउटा कुरो बाध्यता, हामीले यही देशमा टेक्नोलोजीलाई विकास गर्न सकेको भएदेखि
यही जनताको चाहिँ तपाईँको खुन पसिना चुसेर त सरकारले ट्याक्स उठाउँछ हेर्नुहोस् त। अब यो सरकारलाई चाहिँ यो चुनावमा 84 चुनावमा यस्ता सरकारलाई के गर्नुपर्छ हजुरले?
म त्यही त भन्दैछु, अब एउटाबाट सुरु गरौँ। हामीसँग बग्रेल्ती समस्या छन्, बग्रेल्ती समस्या छन्, तर एउटा समस्यालाई समाधान गर्नको निम्ति अब हामीले एउटा सोलिड निर्णय गर्नु पर्यो कि तपाईँले भन्नुभयो अहिले एउटा गाडीलाई जबकि 3-4 लाख रुपियाँमा चाहिँ इन्डियामा पाइन्छ भने यहाँ 8-10 लाख रुपियाँ पर्छ। किन त भन्दाखेरि त्यो हामीले यहाँ प्रडक्सन गर्न नसकेकै कारणले गर्दाखेरि उसले त्यहाँ ठुलो मार्जिन राखेको छ।
कहाँ त्यति हुन्छ सर, त्यो बढी पर्छ
हामीलाई गाडी
सरकारले लिएको छ, कहाँ अरूले लिन्छ? कम्पनीले त सस्तैमा दिन्छ, जुन उनीहरूलाई कस्ट पर्छ त्यहाँ, त्यही कस्टमा ल्याऊ भन्दा पनि सरकारले यहाँ चाहिँ यति चाहिँ कसेर चाहिँ लिन्छ कि जनताले गाडी चढ्न चाहन्छन्, तर यहाँको जो सरकार के भन्छन् ट्याक्स तिर अनि मात्र चाहिँ त उ गर भनेर चाहिँ गरेको छ।
त्यो त्यहाँको कम्पनीले प्रडक्सन गर्ने बित्तिकै पहिलो कुरा त त्यहाँबाट जस्तो बोर्डरबाट चाहिँ यता ल्याउने बित्तिकै इन्डिया सरकारले पहिलो ट्याक्स लिन्छ, दोस्रो ट्याक्स फेरि नेपाल सरकारले पनि लिन्छ। भने पछाडि त हामीले त दुईको दुई गरेको छ, चेपेको चेपेकै चेपेको चेपेको चेपेर हामीलाई भित्तामा पुर्याइसक्यो यिनीहरूले।
यो त जनता चाहिँ कहिले नउठुन्, यिनीहरू चाहिँ उपभोगका सामग्री नकिनुन्।
हो, यसको अर्थ के हुन्छ त भन्दाखेरि देशको सरकार चाहिँ कमजोर छ यहाँ। उनीहरूले भन्न त भनेका छन् नि, हामी जापानबाट मागौँला नि, अमेरिकाबाट मागौँला, चिनबाट मागौँला, रसियाबाट मागौँला, इन्डियाबाट चाहिँ पैसाहरू मागौँला र यो देशको अर्थतन्त्र चलाउँला भन्छन् उनीहरूले। तर जनता चाहिँ मारेको मारेकै मारेको मारेकै। अनि यो देशको सरकारले चाहिँ नि जुन किसिमको हामीलाई चाहिँ आश्वासन दिइरहेको छ कि यो देशको हामी कायापलट गर्छौँ अबको 2-4 वर्षभित्रमा, एकपल्ट हामीलाई सरकार मात्रै बनाउन दिनुहोस् त, मात्रै सरकार बनाउन दिनुहोस् न, कायापलट गर्छौँ। धेरैले त कायापलट गरिसके त, अब कतिचोटि हामीले चाहिँ कायापलट गर्नको निम्ति सत्तामा पुर्याउने स्पष्टै छैन। अब तपाईँले अघि नै भनिसक्नुभयो, जति सामानहरू बाहिरबाट भित्राइन्छ त्यहाँ पहिलो कुरो त इन्डिया सरकारले चाहिँ त्यहाँ दुहुन्छ एकपल्ट, त्यस पछाडि नेपाल सरकारले दुहुन्छ। यहाँ आउँदाखेरि त तपाईँको दुधै हुँदैन, ढुङ्ग्रोमा दुधै हुँदैन, किनभने उनले दुइसके नि त। त्यस कारण हामी चाहिँ
त्यसकारण चाहिँ यो युवाहरू छन्, तपाईँले कस्तो प्रश्न गर्नु चाहिँ जवाफ दिइरहनु भएको छ नि, त्यसकारण यहाँका युवाहरू चाहिँ यहाँ बस्न चाहँदैनन्। सक्यो भने अमेरिका, युरोप।
अब निराश, यहाँ बस्ने वातावरण यिनीहरूले बनाए त, बस्ने वातावरण बनाए। तपाईँ हेर्नुहोस् न, अहिले बिहानदेखि बेलुकासम्म एउटा शिक्षित व्यक्ति खटिरहेको छ, 20-25 हजारभन्दा बढी कमाउन सकिरहेको छैन उसले म्याक्सिमम्। अनि त्यो 20-25 हजार तपाईँको भाडा तिर्दा र खाँदै सिद्धिन्छ भने उसले काठमाडौँमा भनौँ अथवा देशको कुनै पनि भागमा कसरी एउटा घर बनाउन सक्ला? अनि यो पीडा होइन। उसले तपाईँको स्वास्थ्यको कुरा कसरी हेर्ला, लत्ता कपडाको कुराहरू कसरी हेर्ला, हाइजेनिक खानेकुराहरू, स्वास्थ्यवर्धक खानेकुराहरू कसरी मेन्टेन गर्ला? मैले त सामान्य चाहिँ तपाईँको हिसाब किताब गरेको, अनि त्यो व्यक्तिलाई भतभती पोल्दैन
अब यो देशका मान्छेले के गर्नु पर्यो? सही मान्छे छान्नु पर्यो या यी नेताहरूलाई पाखा लाउनु पर्यो?
देशको। सुन्नुहोस् न, अब हामीले कुनै पनि राजनीतिक पार्टीको विचार र सिद्धान्तलाई होइन, त्यो विचार र सिद्धान्तले चाहिँ के काम गर्नु पर्यो भन्दाखेरि आजका भोलि जुन व्यापार घाटा थियो त्यो व्यापार घाटालाई मेकअप गर्ने खालको नीति जसले लिन्छ त्यो पोलिटिकल पार्टीलाई हामीले चाहिँ अगाडि सार्नुपर्छ।
कुन छ नेपालमा भन्नुहोस् न, कुन पार्टी छ?
हो, अहिलेसम्म देखिएको छैन।
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा, कुन छ?
यिनीहरू के हो त भन्दाखेरि सत्तामा जानको निम्ति मात्रै पहिलो ठुल्ठुलो भाषणहरू गर्छन् होइन, जब जब चाहिँ निर्वाचनको माहौल बन्छ त्यो बेलामा।
तर सत्तामा गइसकेपछि तपाईँले अघि नै भन्नुभयो, सर्टन यो व्यापारीहरूको
चङ्गोलमा छ
लगाम बन्छन् यिनीहरू, व्यापारीहरूको चाहिँ यिनीहरू धोती बन्छन् यिनीहरू भोलि नेताहरू।
नेताहरू,
अनि उनीहरूको पोल्टोमा गएर चाहिँ नि हजुरलाई 2-4 करोडको हामीले चाहिँ पठाइदिएका छौँ है, यो काम गर्नु पर्यो भन्ने बित्तिकै सिग्नेचर गर्छन्। अनि को मर्छ त भन्दाखेरि तिनै निमुखा जनताहरू मर्छन्। अनि त्यस्ता धूर्त, त्यस्ता चलाख, त्यस्ता धोकेबाजहरूलाई हामीले चाहिँ सत्तामा पुर्याएका छौँ।
धोकेबाज छन् यहाँका नेताहरू।
त्यही धोकेबाज भएको कारणले गर्दाखेरि आज तपाईँको देश उँभो लागेको छैन। एउटा गरिब जनताले मेहनत गर्यो भने नि ऊ चाहिँ तपाईँको 8-10 वर्षमा चाहिँ करोडपति अरबपति बन्न सक्छ।
ल सुन्नुहोस्, अब यो धोकेबाज नेतालाई के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस् त हजुरले।
धोकेबाज नेताहरूलाई हामीले चिन्न सकेका छैनौँ, उनीहरूको भाषणमा हामी चाहिँ लुटपुटिएका छौँ।
को हो भन्नुहोस् न, 1 2 3 भन्नुहोस् न, यो धोकेबाज हो, राष्ट्रिय धोकेबाज यो हो।
अब यिनीहरूलाई विस्थापित गर्नुपर्छ। हामीले हाम्रो एउटा व्यक्तिको स्वार्थको पछाडि लाग्नु भएन। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ठुलो पद दिन्छ कि नेपाली काङ्ग्रेसले दिन्छ कि अथवा नेकपा एमाले दिन्छ कि माओवादीले दिन्छ भनेर उनीहरूको पछाडि लाग्नु भएन। उनीहरूले कस्तो काम गरिरहेका छन्, सिग्नेचर कहाँ गरिरहेका छन् त? अब मैले भने नि, जब सत्तामा जाने बित्तिकै उनीहरूको सिग्नेचर चल्छ। त्यो सिग्नेचर गर्ने बेलामा चाहिँ ती पोलिटिकल पार्टीका अथवा केही सर्टेन व्यापारीहरू छन् जो चाहिँ स्वार्थ बोकेर आउँछन् र उनीहरू चाहिँ ठुलो अफर लिएर आउँछन्, उनीहरूको पक्षमा सिग्नेचर गर्छन् र सबै हस्तान्तरण उनीहरूलाई दिन्छन्। अनि देशका जनताहरू फेरि लडेको लडेकै, पिल्सेको पिल्सेकै, यो खालको त हिजोदेखि चलिरहेको छ नि त। अब यो स्पष्टसँग मैले भन्ने गरेको छु, क्यालकुलेटरले चाहिँ के बताउँछ त? 2 + 2 4 हुन्छ भने अब हामीले चाहिँ यो निर्वाचन अगाडि जे बोलिन्छ त्यही चिज हुनु पर्यो। अब 2 + 2 पहिले चाहिँ भन्छन्, तर निर्वाचन पछाडि चाहिँ
तपाईँले भन्न खोज्नु भएको यदि राजनीतिक दलले यदि चाहिँ मलाई बहुमत दिनुभयो भने, मलाई जिताउनु भने म 10वटा कारखाना खोल्छु यो ठाउँमा,
भन्ने मात्रै हो। यिनीहरूले 100वटा कारखाना त निर्वाचन अगाडि भाषणको बेलामा भन्छन्, तर निर्वाचन पछाडि सत्तामा गइसकेपछि एउटा पनि बनाउँदैनन्।
गर्दैनन्। तर प्रचण्डले गरेनन्, शेरबहादुरले गरेनन्,
अहिलेसम्म कहाँ देख्नुभयो त? देखाउनुहोस् त कतिवटा यिनले चाहिँ खोले।
केपी बाले गरेनन्,
उता तपाईँको इन्डियालाई के डर छ भने यहाँ एउटा फ्याक्ट्री खोलियो भने हाम्रो सामानहरू भित्रिँदैन। ए यदि तिमीले चाहिँ फ्याक्ट्री खोल्न थाल्यो भने तिम्रो सरकार ढालिदिन्छ भनेपछि सिद्धिएन।
रविले सक्दैनन्। त्यसो भए
रविको हजुरबाले पनि सक्नुहुन्न जबसम्म यही संसदीय व्यवस्था हुन्छ।
किन सर?
किनभने त्यो संसदमा हेर्नुहोस्, यो संसदमा के हो त भन्दाखेरि त्यो जुन सरकार बनाइन्छ त्यो सरकारको आलोचना गर्ने नेताहरू खडा गरिन्छ, त्यहाँ सांसदहरू खडा गरिन्छ, रातारात उनीहरू पनि।
जनताले त वाह वाह गरेछन्, रवि एकअर्कामा लडाइन्छ।
अब त्यो संसदले जिन्दगीभरि कमाउन सक्दैन, 2-4 करोड दिएर चाहिँ त्यहाँ आलोचना गर्न थाल यो सरकारको विरुद्धमा भनेर त्यो भनौँ न, अब अरूलाई किन दोष दिने? त्यही एबिसिडी हुन्छ, त्यही एबिसिडीले चाहिँ तपाईँको संसदमा चाहिँ ठुलो चाहिँ तपाईँको आरोप प्रत्यारोप गर्न थाल्नुहोस्, आलोचना गर्न थाल्नुहोस् यो सरकारका विरुद्धमा भनेर।
ल सर, सामान्य रूपमा सामान्य जनताले यो देशमा 8 घन्टा काम गर्दाखेरि 1 लाख कमाउने वातावरण सिर्जना हुन सक्छ सक्दैन?
किन नहुनु?
अमेरिका गएर चाहिँ कमाउन सक्ने
यो चिज जुन अर्थतन्त्र अहिले भद्रगोल अवस्थामा छ नि, यसलाई हामीले सेपअप गरेर राम्रो तरिकाले व्यवस्थित गरेर लाने हो भने किन नहुनु? स्पष्टसँग तपाईँको यो देशलाई चलाउनुको निम्ति एउटा राम्रो व्यापारी चाहिएको छ, जसले चाहिँ भुक्के चप्पल लगाएर चाहिँ करोडपति अरबपति बन्न सक्ने जस्तो यो गोल्छाहरू भन्ने होइन, चाहिँ तपाईँको एउटा
चौधरी ग्रुप
चौधरी ग्रुप भनौँ, अथवा चाहिँ तपाईँको एलेको मालिक उमेश श्रेष्ठ पनि चाहिँ तपाईँको त्यस्तै गरिबै काठमाडौँ छिरेका थिए अरे। अहिले चाहिँ तपाईँको उनको विभिन्न ठाउँमा चाहिँ एले जस्तो चाहिँ ठुलो स्कुल छ भने पछाडि यस्तो व्यापारीहरूले जबकि एउटा भुक्के चप्पलबाट अरबपति बन्न सक्यो भने हाम्रो देश अहिले हामी भुक्के चप्पल लाउने स्थितिमा छौँ। भनेपछि यसलाई अरबपति बनाउनको निम्ति त्यो भिजन पनि चाहियो। हामी बातसातको कुराहरू छोडिदिउँ, विचारका कुराहरू छोडिदिउँ, तपाईँको एउटा विचार होला, मेरो एउटा विचार होला, त्यो विचारहरू छोडिदिउँ। अब हाम्रो चाहिँ तपाईँको यो पहिचानका मुद्दाहरू, संस्कृतिका मुद्दाहरू, अरू चाहिँ थुप्रै मुद्दाहरू होलान्।
देश रहेको पहिचान हुन्छ सर, देशै रहेन देशै सखा भयो भने कसरी पहिचान हुन्छ?
त्यो पहिलो कुरो त त्यही त म भन्दैछु, पहिलो कुरो नागरिकले बिहान बेलुका राम्रो खाना लाउन पाउनु पर्यो। नागरिकले जब
नेपालले कम्ती भने सामान्य मान्छेले 1 लाख कमाउनु पर्यो, यहाँ बाँच्ने अवस्था छैन, प्याक प्याक भइरहेछन्।
अहिलेकै महँगीमा तपाईँले ठिक कुरा गर्नु, अहिलेकै महँगीमा 1 लाख रुपियाँ कमाउने चाहिँ एउटा मकै पोल्ने व्यक्तिले पनि कमाउन सक्नु पर्यो, अनि मात्र यो देशको कायापलट हुन सक्छ।
यो सम्भव छ सर? रविले गर्छन्, प्रचण्डले गर्छन्, केपीले गर्छन्, शेरबहादुरले गर्छन्,
हे तेरिका, तपाईँ के कुरा गर्नुहुन्छ? यिनीहरूमा त्यो किसिमको ल्याकत छ, यिनीहरूमा गर्न सक्ने, यिनीहरू स्वार्थी छन्। मैले भनिनँ, ठुलो पैसाको बिटो यिनीहरूको घरमा ल्याउने बित्तिकै नि यिनीहरूले सबै कुरा सिग्नेचर गरेर पठाइदिन्छन्।
देश बेचिदिन सक्छन्।
बेचेका होइनन् त लिपुलेक र कालापानी कसले अहिले हामी त्यहाँ बस्न सकेका छौँ त?
इन्डिया सेना छन्, इन्डिया सेना बसेका छन्, परेड खेलिरहेछन्।
कालापानीमा कालापानीको आधी भाग त यिनीहरूले बिक्री गरिसके नि। अब विभिन्न ठाउँमा चाहिँ तपाईँको सीमा मिच्दै मिच्दै इन्क्रोचमेन्ट भएर आइरहेको छ, अतिक्रमण भएर आइरहेको छ। अनि यिनीहरू चुइक्क बोल्न सक्छन् भारतको अगाडि?
यो देशलाई कसले बचाउँछ सर? ल भन्नु त, कसले बचाउने? जनताले बचाउने? जनताको चाहिँ निरीह छन्, बोल्न सक्दैनन्,
बचाउने भनेकै जनताले हो। तपाईँ हामीले हाम्रो पावर नि, हाम्रो पावर खालि हामी त खालि औँठा छाप गरिदिएका छौँ, यो त सामान्य कुरा ठानेका छौँ।
भोट हाल्यो सकियो
त्यही औँठा छाप नि चाहिँ तपाईँको भोलि गएर चाहिँ लिगलाइज भएर नि कानुनी रूपमा चाहिँ उनीहरू चाहिँ हामीमाथि नि डन्डा हनाउने ठाउँमा पुग्छन् भनेपछि कति पावरफुल छ भन्ने कुरा हामीले विचार गर्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ।
सर। देशको चाहिँ तपाईँले भने चाहिँ अर्थतन्त्र के अरे पल्टिने व्यस्त के अरे अवस्था आइसकेको थियो, श्रीलङ्का हुने अवस्था आइसकेको थियो।
अब यिनीहरूको नि सुन्नुहोस् न,
धन्य ती मानिसहरू हुन् जसले चाहिँ विदेशमा गएर कमाएर।
यिनीहरू कुले ल्याम ठोक्छन्, अब कुले ल्याम ठोक्छन् यिनीहरू। अब केही वर्ष पछाडि नि यही अवस्थामा भर्खर चाहिँ घर जग्गामा लगानी गर्ने कुराहरू अहिले रोके नि, यदि 2-4 वर्ष यो अगाडि बढेको भएदेखि यहाँका नेताहरूले चाहिँ रातारात चाहिँ तपाईँको इन्डियामा शरण लिन पुग्थे अथवा चाहिँ तपाईँको सिङ्गापुरमा अथवा एबिसिडी देशमा।
सर यो देशमा चाहिँ नेताहरूको चाहिँ घर जग्गा प्रशस्त छ, खुलाउनुहोस् त कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ, प्रचण्ड कहाँ छ, बाबुरामको कहाँ छ, शेरबहादुरको कहाँ छ?
यिनीहरूको नि सुन्नुहोस् न, यिनी प्रचण्डको त तपाईँको हामीले सुनेका छौँ विभिन्न अपार्टमेन्टमा लगानी छ अरे।
त्यस्तो किन्न पाइन्छ एउटा नेताले देश बनाउने कि आफ्नो चाहिँ परिवार बनाउने?
सुन्नु न, यिनीहरूले लुकाएर त यिनीहरूले चाहिँ श्रीमती लुकाएर राख्छन्, यिनीहरूले धन सम्पत्ति लुकाएर राख्छन्। सिग्नेचर गर्ने ठाउँमा पुगेपछि देख्नु भएको छैन तपाईँको कतिवटा चाहिँ रखेलहरू राखेका छन् यिनीहरूले, अपार्टमेन्ट किनेर राखेका छन्। अनि तपाईँ हामी अझै पनि विश्वास गर्छौँ? कति हामी यति मूर्ख छौँ, यति मूर्ख छौँ। अपार्टमेन्टमा कसले श्रीमती राख्यो? तपाईँले राख्नुभयो, मैले राखेँ।
हामीले अपार्टमेन्ट अहिलेसम्म छिरेको छैनौँ, कहाँ छिर्न पाइन्छ, पैसै छैन।
त्यही अपार्टमेन्टमा राख्ने नेता यिनीहरूले चाहिँ घोटाला गरेर पैसा चाहिँ तपाईँको ठेलीका ठेली चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स गरेर राखेका छन्, कता कता लुकाएर राखेका छन्।
जनता त यिनीहरूलाई निरीह बनाए त, जनतालाई त
अनि त्यो धेरै भएर चाहिँ रखेलहरू धेरैतिर राखेका छन्। कोही अपार्टमेन्ट किनेर राखिदिएका छन्, कोही घर किनेर राखिदिएका छन्, कोही कतै चाहिँ कोठामा राखेका छन्। बेलुका ए कान्छी म भरे आउँदैछु है, मिठो खाना पकाएर राख है भन्छन् यिनीहरू।
भने त यिनीहरू त सर, यिनीहरू त
अलिकति पर गएर एकछिन चाहिँ भाषण दिन्छन् यिनीहरू ठुलो।
भने त यिनीहरू त देशद्रोही रहेछन् सर। नेपाली आमालाई बेच्ने, नेपाली आमाहरूलाई त बलात्कार गर्ने त यी फटाहरू रहेछन् त। त्यसो भए तपाईँले भनेअनुसार त।
हामीले अझै चिनेका छैनौँ, जनताले अझै चिन्नु भएको छैन के तपाईँको। त्यही भएर चाहिँ म कहिलेकाहीँ यति धेरै रिसाउँछु।
हजुर,
म त रिसाउने मान्छे होइन वास्तवमा, म एकदम
तर अवस्थाले तपाईँलाई चाहिँ रिस उठ्छ, जोक चल्छ।
बेला बेलामा त यिनीहरूलाई नि तपाईँको भेट्ने बित्तिकै नि के के गरौँ के के गरौँ जस्तो लाग्छ के।
हजुर
तपाईँको देश जनताहरू रोइरहेका छन्।
हजुर,
अब यिनीहरू चाहिँ तपाईँको हेर्नुहोस् त कतिवटा रखेल यिनीहरूले राख्न सकेको, कतिवटा चाहिँ अपार्टमेन्टमा लगानी गर्न सकेको, घर जग्गामा लगानी गरेको छ। पम्पा भुसालले तपाईँको त्यही फर्सीडोलमा चाहिँ तपाईँको 16 रोपनी कि 17 रोपनी जग्गा चाहिँ किनेकी छन् अरे।
के प्रमाण छ तपाईँसँग?
त्यो हैसियत बाबा त प्रमाण किन चाहियो?
प्रमाण छ तपाईँलाई? म मुद्दा लाग्न सक्छ
पम्फा भुसाल टाइप गरेर नि त्यो चाहिँ तपाईँको यो ललितपुरको चाहिँ तपाईँको मालपोत कार्यालयमा जाने बित्तिकै आइहाल्छ नि।
छ? तपाईँले प्रमाण ल्याउनुहुन्छ अर्को भिडियोमा?
किन चाहिँ सकिँदैन तपाईँको? त्यही फर्सीडोलमा 16-17 रोपनी जग्गा चाहिँ यिनले चाहिँ क्याप्चर गरेर राखेका छन् अरे।
कसरी आयो?
अनि त्यो 16-17 रोपनी जग्गा पम्फा भुसालले चाहिँ तपाईँको कहाँबाट किन्ने आयो त्यो रिसोर्स खोइ?
उहाँ त नेकपा एमालेको त के माओवादीको चाहिँ प्रभावशाली नेता नेति नै हुनुहुने।
अनि जहिले पनि उनीहरू के भन्छन् सुन्नुहोस् न, उनीहरूलाई नि ताला चाबी दिने, उनीहरू नि आफै चोर्ने त्यहाँ। अनि उनीहरू के भन्छन् भन्दाखेरि त्यसको प्रमाण जुटाउनुहोस् न, म आजै फिर्ता गरिदिन्छु, प्रमाण जुटाउनुहोस्, बिना प्रमाण तपाईँहरू बोल्दै हुनुहुन्छ भनेर ताला चाबी उनीहरूलाई दिएपछि अनि सबै चिज हर्ताकर्ता उनीहरू भइसकेपछि के को प्रमाण चाहियो? यिनीहरूलाई प्रमाण चाहिन्छ सबै चिज कहाँबाट आयो भन्ने कुरा त तपाईँको एउटा चाहिँ तपाईँको महिनामा एउटा मन्त्रीको 50-60 हजार हुन्छ। क्यालकुलेसन गर्नुहोस् त, 16 रोपनी जग्गा किन्ने पैसा कहाँबाट आयो? त्यसै बुझिँदैन र।
सर म त 20 वर्ष काम गरेको छु, तर मैले काठमाडौँमा 4 आना जग्गा किन्न सकेको छैन।
त्यही हो। अनि यिनीहरू जहिले पनि के भन्छन् भने जब जब सक्दैनन्, जनतालाई चाहिँ उत्तर दिन सक्दैनन्, उनीहरू के भन्न थाल्छन् भने प्रमाण ल्याउनुहोस्, प्रमाण। बिना प्रमाण तपाईँ बोल्नुहुन्छ? अहिले तपाईँलाई साइबर ब्युरो, अहिले तपाईँलाई म सिआइबीलाई भनौँ,
तर्साउँछन् सर, पुलिस लाएर कानुन लाएर।
मेरो नैतिकतामाथि तपाईँले प्रश्न उठाउने, म जस्तो क्लिन र म जस्तो महान नेता, क्रान्तिकारी नेता माथि तपाईँहरूले चाहिँ प्रश्न उठाउने भनेर फेरि यो जुन यहाँको नसा हुन्छ नि, फुलाएर बोल्छन्,
सर त उनीहरूको विरुद्धमा तपाईँलाई साइबर लाउँछन्, प्रहरी लाउँछन्, कानुन लाउँछन्, गुन्डा लाउँछन्।
फुलाएर बोल्छन्। ए बाबा, म उनीहरूसँग भिन्नको निम्ति तयार छु, आउनुहोस् न। मैले यो भिडियोमा बोलेको होइन, बहस गरौँ, छलफल गरौँ, टुडी खेलमा आउनुहोस्, तपाईँको संसदभित्र छिरेर चाहिँ कुरा गर्नुहोस्।
सक्नुहुन्छ तपाईँ? के गर्नु त
मैले भनिनँ एउटा मन्त्रीको मन्थली स्यालेरी 60,000 हुन्छ भने पछाडि उनलाई त्यो ठुल्ठुलो अपार्टमेन्ट किन्ने, ठुल्ठुलो ठाउँहरूमा लगानी गर्ने पैसा कहाँबाट आयो, कहाँबाट आयो? त्यसको हिसाब किताब हामीलाई चाहिन्छ।
सर? प्रचण्ड सरकारले त्यसो भए यी नेताहरूको जुन एपार्टमेन्ट छ, जग्गा छ, अनैतिक प्रकारले चाहिँ सम्बन्धहरू, अनैतिक प्रकारको चाहिँ स्रोतका चाहिँ खुलेका जफत गर्नुपर्छ त्यसो भए।
रातारात यिनीहरू अवैध काम गर्छन्। तपाईँको हेर्नुहोस्, अवैध काम गर्छन्। मैले भनिनँ राष्ट्रपतिको चाहिँ तपाईँको मन्थली स्यालेरी हुन्छ, प्रधानमन्त्रीको मन्थली स्यालेरी हुन्छ, चाहिँ तपाईँको प्रधान न्यायाधीशको मन्थली स्यालेरी हुन्छ। भनिसके पछाडि हरेकको स्यालेरी हुँदो रहेछ नि त। अनि त्यत्रो पैसा उनीहरूलाई कहाँबाट आयो भन्ने प्रश्नको उत्तर उनीहरूले दिने कि नदिने? त्यसको सबै चिजको प्रमाणै प्रमाण। प्रमाण भनेको त उनले मन्थली स्यालेरी खाएको चिजको मात्रै चाहिँ प्रमाण हो, अरू पैसा कहाँबाट आयो? दुनियाँलाई खुवाउने पैसा, दुनियाँलाई राख्ने पैसा, दुनियाँलाई घर किनेर दिने पैसा कहाँबाट आयो? अनि यसको जवाफ उहाँले दिनुपर्छ कि पर्दैन? अब यसको जवाफ दिनुहोस्, त्यस पछाडि अनि मात्रै म प्रमाण जुटाउँछु।
यो देशमा चाहिँ सिधा कुरा भन्नेले चाहिँ डार्क फाइल खोलेको कारणले चाहिँ उनीहरू अहिले समस्यामा छन्।
यिनीहरू भ्रष्टै भ्रष्ट छन्। जनता उचाल्नको निम्ति यिनीहरू अत्यन्तै धूर्त छन्, बाठा छन्।
राम्रो पत्रकारले चाहिँ बाहिर ल्याउँदाखेरि यिनीहरूले चाहिँ मार्न खोज्छन्।
जनतालाई उचाल्नको निम्ति यिनीहरू बाठा छन्, देश बनाउनको निम्ति त यिनीहरू जस्ता लाटा र मूर्ख त कुनै हुँदै होइन। तपाईँको हेर्नुहोस् त, सिङ्गापुर 30 वर्षमा बन्यो, सिङ्गापुर 30 वर्षमा बन्यो, अमेरिका कति वर्षमा बन्यो, जापान 90 वर्ष, 70 वर्षको अन्तरालमा चाहिँ जापान बनेको छ।
नेपाल त 260 वर्ष भइसक्यो त,
यिनीहरूले त यो देशलाई एउटा कन्क्रिट जस्तो बनाए।
झन् गरिब झन् गरिब
हेर्नुहोस् न, यो देशमा अलिअलि भएका मान्छेहरू पनि अहिले क्यानाडा, अस्ट्रेलिया, के अरे डिबी परेर चाहिँ अमेरिका, कोही चाहिँ तपाईँको रसिया, युक्रेन है, अब दुबई, मलेसिया, कतार, अनि सबै छरपष्ट भइसक्यो नि त।
खाडी मुलुक।
यो देशमा को बसेको छ? अब यस्तै ढुङ्गाहरू मात्रै बसेको छ। अहिले म ढुङ्गामाथि बसेको छु नि, अब यस्तै ढुङ्गामा के उम्रिन्छ ल भन्नुहोस् त? ढुङ्गाले के खान्छ र हाम्रो व्यापार हुन्छ? ढुङ्गाले पढ्छ र मैले पढाउनु? ढुङ्गाले केही खान्छ र चाहिँ तपाईँको त्यो रेस्टुरेन्टको मान्छेले बिक्री गर्नु? यस्तो ढुङ्गाहरू माटोहरू मात्रै हामी छौँ अब। अनि यो देश सिद्धिएन, अब यो देश सिद्धिएन। युकेले मान्छे तानेको तानेकै छ, अमेरिकाले मान्छे तानेको तानेकै छ, क्यानाडाले मान्छे तानेको तानेको छ, रसियाले चाहिँ तपाईँको हेर्नुहोस्, अब त्यो युक्रेनमा लड्दाखेरि जुन जसले चाहिँ ज्यान गुमाए नि, तिनको फ्यामिलीहरूलाई चाहिँ अब के अरे रसियाको चाहिँ तपाईँको अब नागरिकतै दिँदैछ त, त्यहाँको रसियन नागरिक बनाइसक्यो भने पछाडि अब नेपाल त नेपालीहरू चाहिँ अब रसियन बनिसके, अमेरिकन बनिसके, क्यानाडा बनिसके।
युद्धको लागि नेपाली लड्नु छ। तपाईँले भनेअनुसार अब
हेर्नुहोस् त उनीहरूको स्ट्राटेजी कस्तो छ।
यो सरकारले त्यसो भए दुध 50 रुपियाँ केजी लिटर दिनु पर्यो, चामल 500 रुपियाँ बोरा दिनु पर्यो, मासु 100 रुपियाँ केजी दिनु पर्यो भन्ने हो, त्यस्तो हो।
अहिले सुन्नुहोस् है त, तपाईँले राम्रो कुरा गर्नुभयो, तर अहिले सबै चिज सकिँदैन, तपाईँले भनेको कुरा सकिँदैन। एउटा मात्रै गरेर देखाऊ न बाबा, एउटा गरेर देखाऊ। प्रगति त एउटाबाट हुन्छ नि त।
प्रचण्ड त क्रान्तिकारी मान्छे हुन्, उनले त त्यत्रो युद्ध जितेर आएको हुन्, यो गर्न सक्दैनन् र?
क्रान्तिकारी चाहिँ तपाईँको के को क्रान्ति हो? के को क्रान्ति हो? क्रान्ति त तपाईँको आर्थिक क्रान्ति हुनु पर्यो नि।
आर्थिक क्रान्ति हुनु पर्यो। देश जर्जर अवस्थामा पुगिसकेन। अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्, इन्डियाले एउटा मिसाइल यहाँ झारिदियो भने यहाँ हाहाकार हुन्छ। तपाईँको
काठमाडौँ फाल्यो भने सक्यो सर, हामीसँग केही पनि छैन रोक्ने।
यो देश छोडेर हामीले भाग्नुपर्ने हुन्छ।
एन्टी मिसाइल कहाँ छ त?
ऊ चाहिँ तपाईँको उता चिनतिर चाहिँ भाँसिनु पर्ने हुन्छ। अस्ति चाहिँ युक्रेनमा चाहिँ तपाईँको मिसाइल आक्रमण हुँदाखेरि युक्रेनबाट मान्छे कति विस्थापित भएर चाहिँ तपाईँको आसपासको देशहरूमा जानु पर्यो।
भागाभाग भयो
हामीसँग के छ, हामीले के पड्काउन सक्छौँ भन्नुहोस् त?
सर। झुक्किएर यदि इजरायलमा हानेको चाहिँ ऊ चाहिँ झुक्किएर नेपालमा पऱ्यो भने, झुक्किएर त्यहाँ साँच्चैको त हाने होइन, झुक्किएर त इजरायलले हान्नु पर्नेमा नेपाल गयो भने त नेपाल सक्यो त,
हो, अब यो देशका नेताहरूले हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, तर हामीले खोजेको के भन्दाखेरि आर्थिक विकास हो यो देशमा। यो देश हिजो जुन अवस्थामा थियो नि, अब मजबुत हुनुपर्ने, खोइ त्यो मजबुत भएको भएदेखि अहिले के चाहिँ तपाईँको खुसीका साथ नेपालीहरू विदेशमा काम गर्न गएका हुन् र?
बाध्यता नि।
हेर्नुहोस् त, तपाईँको हाहाकार, युक्रेनबाट हामीलाई चाहिँ ल्याउनुहोस्, हामी चाहिँ बाध्यतामा पऱ्यौँ, फस्यौँ भनेका छन्। कोही चाहिँ तपाईँको इजरायलमा फस्यौँ भनेका छन्, कोही चाहिँ तपाईँको प्यालेस्टाइनतिर भनेका छन्, कोही दुबईमा कराइराखेका छन्। यहीँभित्र पनि चाहिँ त्यो एजेन्टहरूले हेर्नुहोस् 1 लाख 2 लाख रुपियाँ खाएर मान्छे अहिले चाहिँ मरणासन्न अवस्थामा पुर्याइसके। यिनीहरूले रोएर रोएर चाहिँ तपाईँको हिँडिरहेका छन्। भने पछाडि यो देशका नेताहरूले राम्रो काम गरे। हेर्नुहोस्, म बिना आधार बोल्दिनँ, बिना आधार बोल्दिनँ, यो बिना आधार बोल्दिनँ। हामीले चाहेको भने हो, आर्थिक रूपान्तर नभए पनि सामाजिक रूपान्तर भएको छ, तर हामीले चाहेको सामाजिक रूपान्तर मात्रै होइन। सामाजिक रूपान्तर त हामी पढेर पनि गर्न सक्छौँ। हामीलाई चाहिएको थियो के त भन्दाखेरि अब आर्थिक रूपान्तर चाहिएको थियो। आर्थिक रूपान्तरले मात्रै हाम्रो, तपाईँलाई अहिले सामान्य रोग लाग्यो भने नि तपाईँलाई पैसाको बिटो चाहिन्छ भने पछाडि त पैसै चाहिने रहेछ।
घर जग्गा बेच्नु पर्यो, छैन भने तपाईँ सडकमा जानु पर्यो।
तपाईँ हाम्रो धर्म भन्नुहोस्, हाम्रो संस्कृति भन्नुहोस्, हाम्रो पहिचान भन्नुहोस्, हाम्रो जग्गा जमिन भन्नुहोस्, यो देश भन्नुहोस्, सबै बच्ने भनेको पैसा हो। जसरी अहिले युक्रेनलाई अमेरिकाले साथ नदिने हो भने युक्रेनबाट चाहिँ त्यहाँका जेलेन्स्की अहिले रातारात भाग्नुपर्छ। अनि त्यहाँको जनताहरू चाहिँ मेयो बिनाको दाइँ अथवा रानो बिनाको मौरी हुँदैनन्।
पक्कै नै हुन्छ सर। अब हामी यस विषयमा निरन्तर रूपमा सरकारलाई खबरदार गर्ने र देश र जनताको विषयको मुद्दाहरूलाई हामी अझ डिटेलमा एक एक गरेर चाहिँ उठाउने हामी प्रयास गर्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। तपाईँको समयको लागि धेरै धन्यवाद छ। नमस्कार।
हस् त, यहाँलाई पनि धन्यवाद। नमस्ते।